अहिले चाहिँ म यहाँ माछा पोखरी साइडमा छु। मेरो चारैतिर दायाँ बायाँ जताततै माछा पोखरी नै माछा पोखरी। यो चाहिँ धेरै ठुलो एरियामा छ यो माछा पोखरी चाहिँ। यो ठ्याक्कै यो ठाउँ चाहिँ कहाँनिर छ भन्दाखेरि चाहिँ यो पार्वतीपुरभन्दा चाहिँ तल, अमृतचोक शुक्रनगर भन्छ चाहिँ माथि भनेपछि ठ्याक्कै पार्वतीपुरबाट सिधै शुक्रनगरतिर आउँदाखेरि चाहिँ त्यसको राइट साइडबाट भित्र छिर्नुपर्छ शङ्कर चोकबाट। अनि त्यहाँबाट भित्र छिरेपछि चाहिँ माछा पोखरी आइन्छ। यहाँको सिनहरू देखाउनलाई चाहिँ यसो म भित्र छिरेको। डेन्जर छ नि माछा पोखरी। माछा पोखरी यहाँ त यत्र यत्र बाम माछा हुन्छ नि, आम्मा खतरा खतरा बाम माछा हुन्छ, डेन्जर हुन्छ नि बाम माछाहरू चाहिँ। माछा पालन चाहिँ नेपालमा आएर पनि इन्डियाको मान्छेहरू आएर माछा पालन गरेर पैसा लोत कमाउने। यो माछा चाहिँ के हो, माछाले लान बिर्सिन्छ क्या। अहिले काठमाडौँको रानी पोखरीमा चाहिँ पानी छैन, माछा पोखरीमा चाहिँ पानी पानी छ। यो सिन छ नि, यो पानी माथिको यो सिन छ नि, ल्याउ परेको चाहिँ डेन्जर सिन हो नि यो। अब चाहिँ म वहाँसम्म देखेको छ माछा पोखरी। त्यो गैँडाको सिङ चाहिँ कसले भाँच्दैछ, ढुङ्गाले हानेर भाँच्दैछ यहाँ। त्यो गैँडाको सिङै छैन, पक्कै नै मान्छेले ढुङ्गाले हानेरै भाँचेर त्यो गैँडाको सिङ चाहिँ। मैले रियलमा गैँडा चाहिँ देखेको छैन, तर चितवनमै बसेर गैँडा हेर्न गयो भने देखिन्छ। सौरातिर गयो भने गैँडा देख्न पाइन्छ। उता सौरातिर गयो भने गैँडा चाहिँ अब रियलमै देख्न पाइन्छ। अब यहाँबाट बनहात्ती रापती पारीतिर गयो भने पाउन त पाइन्छ, भयो भने अब जङ्गलतिर जान त हुँदैन। एक्ले पिपल, वाह अरे ल साथीहरू, तपाईँहरू पनि आउनुभयो भने यो बाटो आउनुभयो भने टक्क लाएर यस्तो दामी ठाउँ छ यो बस्नको लागि, यस्तो स्पेसल ठाउँ छ कि यो। यताको भ्यूहरू मजाले हेर्दै होइन आनन्दसँग, एकदम स्पेसल ठाउँ रहेछ यो। ठाउँ दामी छ नि त यो एक्ले पिपल, एक्ले पिपलको चौतारो।